पुस्तान्तरण भन्दाखेरि के गरेर राजाबादीले समातिहाले, नातिलाई लगेर अस्ति घुमायो नि लगेर जुम्ला लगेर त्यो पुस्तान्तरण गरे उनीहरूले। प्रधानता दिँदै यसरी जानुपर्छ भन्ने चाहिँ वैज्ञानिक दार्शनिकहरूको बहस चाहिँ छ। त्यसैलाई नै मध्यनजर गर्दै हामीले चाहिँ अहिले नयाँ शक्ति अभियानबाट भन्नु खोजेको के हो भने अब हाम्रो राजनीतिक, आर्थिक र वैचारिक प्रणाली पनि उदारवाद र साम्यवादभन्दा अगाडि बढेको, तिनीहरूको चाहिँ निजत्व र सामाजिकता दुइटै गुणहरू भएको सँग जानुपर्छ र त्यसलाई चाहिँ अगाडि दिने दार्शनिक रूपमा त्यसलाई वैज्ञानिक मानवतावाद भन्न सकिन्छ, जो मुख्य रूपमा यो भौतिकवादी द्वन्द्ववादकै नियममा टेकेर अगाडि बढेको चाहिँ गुण हुन्छ। र आर्थिक रूपले यसलाई चाहिँ हामीले चाहिँ आलोचनात्मक आधुनिकवाद भन्न सकिन्छ। राजनीतिक रूपले चाहिँ यसलाई चाहिँ अलि एनहान्स सोसलिजम, योभन्दा अगाडि बढेको नयाँ प्रकारको पार्टिसिपेटरी सोसलिजम अथवा प्रोग्रेसिभ डेमोक्रेसी के भन्न सकिन्छ, त्यसरी चाहिँ जान सकिन्छ भन्ने बहस हामीले सुरुवात गरेका छौँ। त्यसैले यो बहस अगाडि बढोस् भन्ने मेरो दोस्रो आग्रह। र तेस्रो चाहिँ अब दलहरूकै पुनर्संरचना हो। म साथीहरूलाई जो प्रयत्न गरिरहनु भएको छ, सबै साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई, एमालेका, माओवादी र अन्य साथीहरूलाई मेरो आग्रह, बहसलाई चाहिँ वैचारिक ढङ्गले अगाडि बढाउनुहोस्। अलिक व्यक्ति केन्द्रित भइरहेछ हो, पुस्तान्तरण हुन त पर्छ, तर विचारसहित पुस्तान्तरण हुनु पर्यो। पुस्तान्तरण भन्दाखेरि के गरेर राजाबादीले समातिहाले, नातिलाई लगेर अस्ति घुमायो नि लगेर जुम्ला लगेर त्यो पुस्तान्तरण गरे उनीहरूले, तपाईँहरूको तर्कले त्यसरी काटिदिन्छ उनीहरू, पुस्ता मात्रै गरेर हुँदैन। विचारसहितको पुस्तान्तरण भन्नुभयो भने नाति राजा आउनुको चाहिँ ठाउँ रहँदैन। तपाईँहरूले फेरि हामीलाई छोड्दै छोड्दै भन्न थाल्नुभयो भनेदेखि त तपाईँ त छोरा पुस्ता पऱ्यो, नाति पुस्ता ल्याइदिन्छु तपाईँहरूलाई अप्ठ्यारो पार्छ। त्यसले विचारसहितको नयाँ पुस्ता, नयाँ विचारसहितको नयाँ पुस्ता भनेर तपाईँहरू जानुपर्छ। र हामीले जुन फेरि पनि फेरि आग्रह के भने नेपाल जस्तो देशमा अब राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक रूपले असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा भूराजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैलाई सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force नै नेपालमा चाहिन्छ। राइट अफ सेन्टर अब वैकल्पिक नयाँ भन्ने हाम्रो समीक्षा चाहिँ यहाँ हुनुहुन्छ, अहिले नयाँ वैकल्पिक भन्ने साथीहरू बिचमा हाम्रो बहस छलफल पनि छ। केही साथीहरू अलिकति राइट अफ सेन्टर हुनुपर्छ भनिरहनु भएको छ। मैले उहाँहरूले के भनेको अलिकति यो अलिकति लेफ्ट अफ सेन्टर हुनु हाम्रो यो चरणमा, भोलि गएर अलिक विकसित भइसकेपछि राइट अफ सेन्टर केही हुनसक्छ, कहिले लेफ्ट कहिले राइट हुँदै अगाडि जाने हो। हामी एउटा कहिले दायाँ खुट्टा कहिले बायाँ खुट्टा गर्दै जान्छौँ, तर सुरुको चरणमा हामीले दायाँ देब्रे खुट्टामा अलिक बढी दरसँग टेक्ने, अलि बिचमा आएपछि फेरि दायाँपट्टि अनि साथी फेरि अगाडि बढ्छ। अब वैकल्पिक राजनीतिक शक्ति विचारको विकल्प छैन, तर त्यो चाहिँ अहिलेको चरणमा अलिकति लेफ्ट अफ सेन्टर हुन्छ भन्ने बहस चाहिँ हामीले गरेका छौँ। अब यो विषयमा नि हामी चाहिँ गर्दै जानेछौँ। त्यसले यी शब्दका साथ साथीहरूले जुन एउटा अवसर दिनुभयो, यो बहस अगाडि बढ्दै जाओस् र आगामी दिनमा यसले अझ उचाइको रूप लियोस् र यसरी यस्ता कोठाहरूमा मात्रै होइन, अब क्याम्पसमा, युनिभर्सिटीहरूमा हामीभन्दा पुराना साथीहरू जुनले गर्न सकिरहनु भएको छैन, मुख्यतः प्रमुख दलहरू, म उहाँहरूको नाम लिन चाहन्न, यहाँहरू साथीहरू नै हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूले आफ्नो कालखण्डमा सक्ने काम गर्नुभएकै हो। कोही 14 वर्ष जेल बस्नुभएको, कोही भूमिगत बस्नुभएको, कहिले यातना पाउनुभएको, उहाँले गर्नुभयो। तर अब किन उहाँ बन्द भयो भने विकासको नियम त उहाँमाथि नै लागु हुन्छ त। शरीर बुढो हुँदै जान्छ, दिमाग बुढो हुँदै जाँदैन, मान्छेको चेतना भुत्ते हुँदै जाँदैन। त्यसैले गर्दा परिस्थितिले चाहिँ उहाँलाई त्योभन्दा अगाडि जान नदिएको। त्यसैले उहाँलाई गाली गरेर पनि होइन र उहाँलाई भक्ति हजुर छोडिदिनु हाम्रो पालो कतिपय साथी त्यो भने हजुर छोड्नु भनेर नि हुँदैन। नीति चाहिँ के हो भनेदेखि चाहिँ उहाँले विस्थापित गरिदिने हो। लोकतन्त्रमा त हो त, चुनाव लड्ने उहाँलाई पराजित गरिदिने। म आफैले भर्खर सानो पार्टी बनाएको छौँ हामीले, अब हाम्रो बन्दैछ, वैकल्पिक भनेर अलिक समय लाग्छ, उम्रदैछ। हामीले त अभ्यास गऱ्यौँ। 50 वर्षको इतिहासमा पहिलोचोटि मसँग प्रतिस्पर्धा गरेर एकजना 31 वर्षका भाइले बडो धन्यवाद दिएँ मैले उहाँलाई, भने पनि सक्नुहुन्छ भने उहाँलाई जिताउनुहोस् पनि भने उहाँले अलिकति हार्नुभयो भने यस्तो प्रक्रिया किन सुरु नगर्ने? तपाईँहरूले उहाँहरूलाई गाली गर्ने पनि होइन र उहाँहरूको भक्ति गरेर छोडिदिनुहोस् हामीलाई भनेर गुहारेर भन्ने पनि होइन। तपाईँले आफ्नो श्रेष्ठता हासिल गरेर लोकतन्त्रमा उहाँहरूलाई विस्थापित गरेर आफू अगाडि आउने हो। त्यसरी मात्रै त्यो एन्टिथेसिसले बल्ल नयाँ सिन्थेसिस ल्याउँछ। यो एउटा त्यतापट्टि जाउँ भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा फेरि विचारकै पुनर्संरचना, उहाँले विचारको एन्टिथेसिस, सामाजिक एन्टिथेसिस, राजनीतिक एन्टिथेसिस जुन भनेर राख्नु भएको छ त्यो राम्रो ढङ्गले राख्नु भएको छ। म दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने विचारमा नै, विचार भनेको पनि मान्छेले समयको परिस्थिति अनुसार त्यति बेलाका समस्यालाई समाधान गर्ने साधन भनेको विचार हो अथवा त्यो गतिको नियम हो। जो आम नियम छ भौतिक जगतका, सामाजिक जगतका, मनोजगतका, ती नियमहरू त मान्छेको चेतना सँगसँगै हामीले परिभाषित गर्छौँ, त्यसलाई जीवन व्यवहारमा लागू गर्छौँ अनि फेरि उन्नत ढङ्गले संशोधन गर्छौँ, त्यसरी अगाडि जाने हो। त्यसो भएको हुनाले अहिले विश्वमा समस्या परेको चाहिँ विचारकै खडेरी हो, विचारकै समस्या हो। मैले अस्ति अघि साथीले भन्नु खोज्नु, मैले सरी उठाउनु खोजेको, त्यहाँ बहस गरौँ। खास गरी प्रबोधन युग जुन भनिन्छ युरोपको आजभन्दा 500 वर्ष पहिले, त्योभन्दा हजारौँ वर्षको चाहिँ ऐश्वर्य शक्ति, अदृश्य शक्ति विश्वास गर्ने त्यो विचारमा हामी आधारित थियौँ, जुन कुरा व्यवहार प्रमाणित थिएन। 500 वर्ष यता जुन आधुनिक युगको सुरुवात भयो, वैज्ञानिक युगको सुरुवात भयो, इन्डस्ट्रियल रेभोल्युसनको युगको सुरुवात भयो, डेमोक्रेटिक रेभोल्युसनको युग सुरुवात भयो, जसलाई टोटालिटीमा चाहिँ एनलाइटनमेन्ट भनिन्छ, प्रबोधन युग भनिन्छ, त्यसले नै यहाँसम्म ल्याएको, 500 वर्षसम्म त्यसले यहाँसम्म ल्यायो। अब अहिले के भनिँदैछ भने अब 21औँ शताब्दीसँगै अब चौथो औद्योगिक क्रान्तितिर हामी गएका छौँ। त्यसैले प्रबोधन अब इन्लाइटनमेन्ट, न्यू इन्लाइटनमेन्ट हुनुपर्छ भनी बहस चलिरहेको छ। विश्वका चाहिँ ऊ चाहिँ चिन्तकहरूको कुरा गर्नु, अर्थशास्त्रीको कुराहरू गर्नुहोस्। त्यसैले त्यति बेला बनेका विचारधारा लिबरलिजम, सोसलिजम, कम्युनिजमका कुराहरू त अब आर्थिक हिसाबले राज्यले चाहिँ सबै नियन्त्रण गरेको बजारलाई पुरै छोडिदिने भन्ने सिद्धान्तहरू, सामाजिक हिसाबले अरू हिसाबले जुन सिद्धान्त त्यति बेला आविष्कार भएको थिए तिनीहरू एक्जस्टेड भए, त्यो पुरानो भयो, समयअनुसार तिनले गरे। तर योभन्दा अगाडि अब संसारमा जुन ज्ञान विज्ञान प्रविधि आवश्यकता चेतना सिर्जना भएको छ, चौथो औद्योगिक क्रान्ति भनेर डिजिटल रेभोल्युसन, यो चाहिँ जेनेटिक रेभोल्युसन, यो एआई, न्यानो टेक्नोलोजीको रेभोल्युसन सहितको समुच्चयतालाई जुन भनिँदैछ त्यसले विश्वलाई नयाँ ठाउँ पुर्याएको छ र यसको मान्छेको चेतना, यहाँका समस्या पनि अलग ठाउँमा लग्यो। त्यसले हिजोको इन्लाइटनमेन्ट इराको त्यो विचारले पुग्दैन, त्योभन्दा अगाडि जानुपर्छ भन्ने बहस छ। अब हामी चाहिँ भर्खर भर्खर लोकतान्त्रिक युगमा प्रवेश गरेको हुनाले त्यही नयाँ भएको छ हामीलाई। त्यो काङ्ग्रेस कम्युनिस्ट, काङ्ग्रेसले मूलत लिबरलिजम, सोसियल डेमोक्रेसी भने मूलत लिबरलिजमको धार लिइरहेको छ। हाम्रो कम्युनिस्ट भन्ने साथीहरूले उ त्यो मार्क्सिजम सोसियलिजम भनेर चाहिँ गर्दा त्यो यति यान्त्रिक जड भयो, त्यो बन्ध्याकरण भयो हो क्या त्यो। त्यहीँ विकास नगरेसम्म, त्यहाँ नचिरेसम्म जति टाउको फोर्नुहोस्, जतिचोटि चुनाव जित्नुहोस् तपाईँले केही पनि हुनेवाला छैन। यहाँ कसैको पापले दुःख पायो होइन देशले, हामीले त्यही विचारको विकास गर्न सकिरहेका छैनौँ। अनि ती पुराना साथीहरू जो बिपीहरू, पुष्पलालहरूले सुरु गर्नुभएको थियो, हाम्रो पुस्तासम्म जहाँसम्म ल्याएको थियो, अब अगाडि जान त नयाँ ढङ्गले यसलाई संस्करण गर्नु पऱ्यो नि त। हो, समस्या त्यहाँनिर हो। त्यसैले विचारको नै नयाँ संशोधन गरिनुपर्छ र अहिलेको ज्ञान विज्ञानले जे भन्छ त्यसमा आधारित भएर नयाँ ढङ्गले जाउँ। उहाँले त अलिक मानवतावादी भनौँ कि भन्नुभएको छ, अब मैले त अझ अगाडि बढेर मानवतावाद भन्दाखेरि चाहिँ फेरि अलि आदर्शवादी ढङ्गले जान पनि सक्छ, किनकि अब त उदारवादले व्यक्तिको निजत्व प्रतिस्पर्धी भावलाई जोड दिएको त्यसको पनि चाहिन्छ। यो कम्युनिजम र सोसलिजमले मान्छेको चाहिँ सामाजिक वर्गीय जुन चरित्र हो, चेतना हो, त्यसलाई प्रमुखता दिएको त्यो पनि हो, तर त्यो पूर्ण होइन। अहिले पछिल्लो ज्ञान विज्ञान एडवर्ड विल्सन भन्ने आधुनिक 21औँ शताब्दीका डार्विन भनिन्थ्यो, भर्खरै बित्नुभयो, उहाँका चाहिँ रचनाहरू तपाईँहरू हेर्नुहोला। उहाँले लामो रिसर्च गरेर उहाँको निष्कर्ष के हो भने मानव जाति अरू जातिभन्दा अगाडि आउनुको पछाडि जुन चाहिँ नेचुरल सिलेक्सन हुन्छ, जुन चाहिँ सर्भाइभल अफ the फिटेस्टमा जुन खालको प्रतिस्पर्धा हुन्छ, त्यसमा निजी निजी प्रतिस्पर्धा गर्दाखेरि चाहिँ मान्छेको जिनमा भएको जुन एउटा परोपकारी र स्वार्थी गुणहरू हुन्छ, त्यसमा व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर्दा स्वार्थी गुणले जित्छ, स्वार्थी व्यक्तिले जित्छ, र समूह समूह प्रतिस्पर्धा गर्दाखेरि त परोपकारी समूहले जित्छ। त्यसो भएको हुनाले यी दुईटै प्रतिस्पर्धाले नै मान्छेलाई यहाँसम्म ल्याएको हो भन्ने उहाँको निष्कर्ष। त्यसरी हेर्दाखेरि चाहिँ अब हामीले यी दुईटै गुण भएको मान्छे चाहियो नि त। निजत्व मात्रै भएको बजारलाई सबै थोक छोडिदिने, प्रतिस्पर्धा मात्रै गर्ने लिबरलिजमको एउटा सीमा हो, त्यो सही पनि हो तर पूर्ण होइन। मान्छेको चाहिँ सामाजिक सम्बन्ध वरीयता नै प्रमुख हो, व्यक्ति केही पनि होइन भन्ने पनि एकाङ्गी रहेछ। त्यसले गर्दाखेरि कम्युनिस्ट प्रणाली एक ठाउँभन्दा अगाडि जान सकेन। अब चाहिने त के रहेछ भने मान्छे भनेको त निजत्व प्रतिस्पर्धी भावसहितको पनि भएको र सँगसँगै चाहिँ एउटा सहकार्य कोअपरेसनको गुण पनि भएको, स्वार्थ र परोपकारी दुइटै गुण भएको प्राणी नै मान्छे रहेछ। त्यसैले उन्नत खालको मान्छे हुने भनेको चाहिँ स्वार्थी गुणलाई, प्रतिस्पर्धी गुणलाई कम गर्दै सहकारी गुणलाई र परोपकारी गुणलाई चाहिँ